ल सुरु गरौँ है त मैले। आज हामी इलेक्ट्रोन एफिनिटी हेर्दैछौँ है त। ल, इलेक्ट्रोन एफिनिटीमा आयोनाइजेसन इनर्जीमा हामीले जे पढ्यौँ नि, इलेक्ट्रोन एफिनिटीमा ठ्याक्कै उल्टो कुरो हुन्छ है। आयोनाइजेसन इनर्जीमा जति कुरा हामीले पढेका थियौँ, इलेक्ट्रोन एफिनिटीमा उल्टो उल्टो हुन्छ भनेपछि के बुझ्नु पर्यो भने नि, जस्तो हामीले आयोनाइजेसन इनर्जीमा के गर्थ्यौँ भने, आयोनाइजेसन इनर्जीमा एउटा भ्यालेन्स इलेक्ट्रोन छ लाई रिमुभ गर्थ्यौँ हो, इलेक्ट्रोनलाई रिमुभ गर्ने हो र इलेक्ट्रोन यो आयोनाइजेसन इनर्जी यो इलेक्ट्रोन एफिनिटीमा हो है त। इलेक्ट्रोन एफिनिटीमा चाहिँ हामी के गर्छौँ भने उल्टै इलेक्ट्रोन एड गर्छौँ हो। इलेक्ट्रोन रिमुभ गर्यो भने केटायन बन्छ, इलेक्ट्रोन एड गर्यो भने एनायन बन्छ। इलेक्ट्रोन रिमुभ गरेर केटायन बनाउनलाई हामीले इनर्जी के गर्यौँ, सप्लाई गर्यौँ। जति इनर्जी सप्लाई गर्यौँ त्यसैको नाम थियो आयोनाइजेसन इनर्जी। अब यहाँ चाहिँ उल्टै इनर्जी के हुन्छ, रिलिज हुन्छ, र जति इनर्जी रिलिज हुन्छ त्यसैको नाम हो इलेक्ट्रोन एफिनिटी है त। आयोनाइजेसन इनर्जी इलेक्ट्रोन एफिनिटी ठ्याक्कै उल्टो हो भन्ने कुरा त क्लियर छ। त्यसो अब यहाँ पनि हामी के गर्छौँ भने आयोनाइजेसन इनर्जी जस्तै फर्स्टबाट सुरु गरौँ, फर्स्ट इलेक्ट्रोन एफिनिटी। फर्स्ट इलेक्ट्रोन एफिनिटीमा हामी के गर्छौँ होला, त्यो कन्डिसन भनेको यो पुरानै कन्डिसन हो, आयोनाइजेसन एनर्जीकै कन्डिसन हो। हामीसँग एउटा के हुन्छ भने न्युट्रल एटम हुन्छ है त। मैले एक्स भन्ने न्युट्रल एटम लिन्छु, ग्यासियस स्टेटमा लिन्छु, एउटा इलेक्ट्रोन एड गर्छु। इलेक्ट्रोन एड गरेपछि है त यो कन्भर्ट हुन्छ एक्स माइनसमा जी। यसलाई भन्यौँ हामीले मोनोभ्यालेन्ट एनायन है त, मोनोभ्यालेन्ट एनायन है त, मोनोभ्यालेन्ट एनायन। अनि मोनोभ्यालेन्ट एनायन बन्ने प्रोसेसमा के हुन्छ भने इनर्जी रिलिज हुन्छ है त। इनर्जी रिलिज भयो, जति इनर्जी रिलिज हुन्छ त्यसैलाई भन्छौँ हामीले called first electron affinity, first electron affinity. यतिबाट definition आइहाल्यो है त। मैले अस्ति पनि भनेको थिएँ कि थ्योरीमा जसरी हामीले डेफिनेसन पढाएको थियौँ त्यो जरुरी भएन कि कन्सेप्ट जरुरी भयो। त्यसैले हामीले थ्योरीमा कसरी पढ्थ्यौँ भने amount of energy released when an electron is added to a neutral atom in gaseous state to form monovalent anion is called first electron affinity. अब यहाँ जस्तो लेखेको छ त्यसरी नै बुझ्ने हो क्या। यो न्युट्रल एटम छ, इलेक्ट्रोन एड गर्यो, मोनोभ्यालेन्ट एनायन बन्यो है त। जति इनर्जी रिलिज भयो that is called first electron. सिधै कुरो मोनोभ्यालेन्ट एनायन भन्दा इनर्जी रिलिज हुँदो रहेछ, जति इनर्जी रिलिज हुन्छ त्यसलाई भन्यो हामीले first electron affinity. First electron एफिनिटीलाई मैले यहाँनिर E1 भनेर लेख्दैछु है त, E1। तर साइन के लिन्छु म यहाँनिर नेगेटिभ। नेगेटिभ साइन लिनुको मिनिङ के होला त? What is meant by negative? हामी के
Energy is released.
Electron add गर्यौँ।
फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ भन्ने गर्छ क्या। नेगेटिभको मतलब के हुन्छ भन्दाखेरि एक्जोथर्मिक हुन्छ क्या, एक्जोथर्मिक प्रोसेस। नेगेटिभको मतलब एक्जोथर्मिक प्रोसेस है त। त्यो फर्स्ट इलेक्ट्रोन एफिनिटी भयो। अब जाउँ सेकेन्ड इलेक्ट्रोन एफिनिटीमा। सेकेन्ड इलेक्ट्रोन एफिनिटीमा हामी के गर्छौँ भन्दाखेरि मोनोभ्यालेन्ट एनायन त बन्यो है त। त्यो मोनोभ्यालेन्ट एनायन बन्यो, एक्स माइनस ग्यास स्टेटमा छ। अब मैले यसलाई डाइभ्यालेन्ट बनाउनु पर्यो भने अर्को पनि इलेक्ट्रोन के गर्नुपर्छ, एड गर्नुपर्छ है। तर यहाँ प्रब्लम के हुन्छ भने प्रब्लम इलेक्ट्रोन नेगेटिभ, एनायन पनि नेगेटिभ। सो नेगेटिभले नेगेटिभ लिन मान्छ भन्दाखेरि मान्दैन। किन मान्दैन भन्दा रिपल्सन हुने भयो है त, इलेक्ट्रोस्ट्याटिक रिपल्सन हुन्छ। यो रिपल्सनले गर्दा मोनोभ्यालेन्ट एनायनले इलेक्ट्रोन लिन मान्दैन। मान्दैन भने कसरी मनाउने होला? मान्दैन भने कसरी मनाउने?
एनर्जी सप्लाई गरेर।
हो, मान्दैन, एनर्जी जबरजस्ती गर्ने, जबरजस्तीको मतलब we have to supply energy.
एनर्जी सप्लाई गर्ने धेरै।
हामी के गर्छौँ भने नमानेपछि दुई चार झापड दिन्छौँ क्या यसलाई है, झापड दिने भन्छ क्या, मान्दैन झापड दिनु पर्यो। झापड दिने भनेको we have to supply energy. Energy हामी के गर्छौँ भने सप्लाई गर्छौँ है, इनर्जी सप्लाइड। इनर्जी सप्लाई गरेपछि मान्छ, मानेपछि यसले बनाउँछ divalent anion 2 minus G, divalent anion. Divalent anion definition के त? डेफिनेसन के हो भने मोनोभ्यालेन्ट एनायनलाई डाइभ्यालेन्ट एनायन बनाउन जति इनर्जी हामीले यहाँ सप्लाई गर्दैछौँ नि, हो त्यसैको नाम के हो त? Called second electron affinity. सक्यो कुरो हो। मोनोभ्यालेन्ट एनायनलाई डाइभ्यालेन्ट एनायन बनाउन जति इनर्जी हामीले सप्लाई गर्दैछौँ त्यसको नाम हो second electron affinity. Second electron एफिनिटीलाई मैले E2 लेखेँ, तर साइन के लिँदैछु म यहाँ? पोजिटिभ है।
पोजिटिभ।
हो, त्यसको मतलब सेकेन्ड इलेक्ट्रोन एफिनिटी पोजिटिभ लेख्छौँ हामी, र पोजिटिभको मतलब हुन्छ the process Endothermic है त।
endothermic.
ल, सेकेन्ड भयो। अब थर्डमा, त्यो थर्डको मिनिङ के भयो भने यो जुन डाइभ्यालेन्ट एनायन हामीले बनायौँ, त्यो डाइभ्यालेन्ट एनायनमा फेरि यदि मैले इलेक्ट्रोन एड गरेर ट्राइभ्यालेन्ट एनायन बनाएँ भने एक्जो होला कि एन्डो होला?
इन्डो।
इलेक्ट्रोन लिन मान्छ? त्यसले इलेक्ट्रोन मान्दैन हो।
मान्दैन।
मान्दैन भनेको फेरि झापड दिनुपर्ने
इनर्जी सप्लाई गरेर फेरि।
हो। यसको मतलब के भयो भने फर्स्ट इलेक्ट्रोन एफिनिटी चाहिँ है, फर्स्ट इलेक्ट्रोन एफिनिटी मात्रै नेगेटिभ हुन्छ है, बाँकी सबै इलेक्ट्रोन एफिनिटी के हुने भयो भन्दाखेरि पोजिटिभ हुन्छ है। त्यो सेकेन्ड पोजिटिभ, योभन्दा तल सबै के हुने भयो त? पोजिटिभ। मैले यहाँ एक लाइन मात्रै के लेखिदिन्छु भने अब अदर लेख्छु मैले, अब थर्डहरू लेख्दिनँ। अदर इलेक्ट्रोन एफिनिटी है त, जति पनि छ त्यो सबै के हुन्छ? पोजिटिभ हुन्छ। पोजिटिभको मतलब इन्डोथर्मिक हुन्छ, इन्डोथर्मिक है त। थर्ड फोर्थ जति पनि छ त्यो फर्स्ट एक्जो, बाँकी सबै इन्डो। त्यो बाँकीलाई अब हामीले डिफाइन गरिराख्नु परेन। ल, त्यसको मतलब अहिले मोटामोटी कन्क्लुजन के आयो भने मोनोभ्यालेन्ट एनायन यदि हामी बनाउँदैछौँ भने इनर्जी रिलिज हुँदो रहेछ है त। एनायन मोनोभ्यालेन्ट एनायन बन्ने प्रोसेसमा, डाइभ्यालेन्ट एनायन बन्ने प्रोसेसमा चाहिँ उल्टै इनर्जी हामीले के गर्नुपर्ने रहेछ त? सप्लाई गर्नुपर्ने रहेछ। त्यो मोनोभ्यालेन्टलाई डाइभ्यालेन्ट बनाउनु पर्यो भने इलेक्ट्रोन त थप्नु पर्यो, इलेक्ट्रोन थप्नलाई उल्टै हामीले इनर्जी के गर्नुपर्ने रहेछ? सप्लाई गर्नुपर्ने रहेछ है। त्यो फर्स्ट एक्जो, बाँकी सबै इन्डो। अब कुरा गरौँ हामी फ्याक्टर्स। फ्याक्टर्स भनेपछि कुनै पनि एलिमेन्टको इलेक्ट्रोन एफिनिटीको हामी कुरा गर्दैछौँ है त। कुनै एउटा एलिमेन्ट छ, यसको इलेक्ट्रोन एफिनिटी हाई भन्यो अथवा लो भन्यो भने हामीले बुझ्ने के त? जस्तो यहाँनिर मैले इलेक्ट्रोन एड गर्छु, इलेक्ट्रोन एड गरिसकेपछि हैन, एउटा इलेक्ट्रोन छ, एड गर्छु, एड गरेपछि मोनोभ्यालेन्ट एनायन बन्यो। तब यदि मैले यसको इलेक्ट्रोन एफिनिटी है त, इलेक्ट्रोन एफिनिटी मैले हाई भन्यो भने के बुझ्ने है त? इलेक्ट्रोन एफिनिटी लो भन्यो भने के बुझ्ने? बुझ्ने चाहिँ के हो भन्न खोजेको के मैले, के बुझ्ने हामीले? यसको इलेक्ट्रोन एफिनिटी हाई भन्यो भने के बुझ्ने, लो भन्यो भने के बुझ्ने?
सर, इलेक्ट्रोन एफिनिटी हाई भनेको भने त्यो इलेक्ट्रोन एक्सेप्टर रहेछ, लाइक नन मेटल्सहरू रहेछ।
अनि लो भन्यो भने
लो भन्यो भने चाहिँ ऊ लिन मतलब एनर्जी रिलिजै हुँदैन उसको, नोबल ग्यासेसहरूको जसरी भयो, अल्कली मेटल्सहरूको भयो।
इनर्जी के अरे इलेक्ट्रोन इजिली लिन सक्यो भने त्यसलाई चाहिँ त्यसको चाहिँ लो हुन्छ। इनर्जी के अरे इलेक्ट्रोन इजिली लिन सकेन भने त्यसको हाई हुन्छ।
अरू कोही छ भन्ने? अहिलेसम्म मिलिरहेको छैन कुरा। ल, यो होइन यस्तो कुरा। हामी यही बुझ्छौँ क्या, यो हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हो, हैन? इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हो, इलेक्ट्रोन गेन गर्ने एबिलिटी हो, होइन। यो इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी पनि होइन, एबिलिटी पनि होइन, है त। यो कुनै पनि एटमसँग इलेक्ट्रोन लिने चाहना भन्छ नि हामीले, होइन? इच्छा, है त, टेन्डेन्सी, एबिलिटी, पावर, पावर त खास भन्न मिल्दैन, एबिलिटी टेन्डेन्सी भन्ने गर्छौँ हामीले। यो इलेक्ट्रोन एफिनिटीमा न टेन्डेन्सीको कुरा आउँछ न एबिलिटीको कुरा आउँछ, जे हामीले डेफिनेसनमा भन्यौँ त्यही कुरा हो। यो electron affinity is all about how much energy is released, यतिको कुरा गर्छ कि यसले। अब हामीले इलेक्ट्रोन एफिनिटीको कुरा गर्दा अब फर्स्ट के कुरा गर्छौँ, है त? अब सेकेन्ड थर्ड इलेक्ट्रोन एफिनिटीको कुरा हामीले गरिराख्नु परेन। इलेक्ट्रोन एफिनिटी हाई भन्यो भने फर्स्टको कुरा गर्छौँ, लो भन्यो भने फर्स्टको कुरा गर्छौँ, सेकेन्ड थर्डको कुरा अब आउँदैन, है। त्यो सिम्पली इलेक्ट्रोन एफिनिटी हाई भन्यो भने high energy is release, low भन्यो भने लो इनर्जी is release. अब इलेक्ट्रोन त्यसले सजिलै लियो गाह्रो गरी लियोसँग हामीलाई मतलब छैन, होइन र? मेन कुरा के हो, तिमीहरू अहिले तिमीहरूलाई पढ्नलाई गाह्रो भइरहेछ सजिलो भइरहेछसँग मतलब छैन। पढेर डक्टर बन्नु भने ठुलो कुरो हो क्या। त्यो इलेक्ट्रोन एफिनिटी गाह्रो हुँदैछ सजिलो हुँदैछ कसलाई मतलब छ, होइन र? कसैलाई गाह्रो भइरहेको होला, कसैलाई सजिलो भइरहेको होला, त्योसँग मिनिङै छैन क्या। यो मिनिङ केसँग छ भने एनी how doctor बनाऊ, यति हो कुरो। इलेक्ट्रोन एफिनिटीमा पनि यसलाई इलेक्ट्रोन लिन गाह्रो भयो सजिलो भयो, फास्ट लियो स्लो लियो, त्योसँग कुनै मिनिङै छैन। इलेक्ट्रोन एफिनिटी हाई भन्यो भने यसको सिम्पल मिनिङ हो high energy released, high energy, यी लेखेँ मैले, हाई इनर्जी रिलिज्ड, धेरै इनर्जी रिलिज्ड भयो। र यहाँनिर लो भन्यो भने चाहिँ low energy released, low energy release, यति हो यसको मिनिङ हो। त्यो कुनै एउटा एनायन बन्दाखेरि धेरै इनर्जी रिलिज भयो भने हाई इलेक्ट्रोन एफिनिटी, थोरै इनर्जी रिलिज भयो भने लो इलेक्ट्रोन एफिनिटी हो। त्यसो भए कुनै एउटा एटमले एनायन बनाउँदा है कति इनर्जी यसले रिलिज गर्छ त्यो केले डिसाइड गर्छ? त्यो अब फ्याक्टर्सहरू भनेको हाम्रो पहिलाकै फ्याक्टर्सहरू गुरुमन्त्र, त्यो पहिलो फ्याक्टर हो कि इलेक्ट्रोन एफिनिटी र इफेक्टिभ न्युक्लियर चार्जमा कस्तो रिलेसन
डिरेक्टली
है, डिरेक्टली प्रोपोर्सनल, गुरुमन्त्रमा पढेको कुरो हो यो। नम्बर 2, इलेक्ट्रोन एफिनिटी र रेडियसमा कस्तो रिलेसन थियो?
Inverse.
Inverse.
Inversely.
Inverse हो। त्यसको मिनिङ के बुझ्नु पर्यो भने जति सानो एटम हुन्छ नि, हो, जति सानो एटम हुन्छ त्यति नै इलेक्ट्रोन एफिनिटी भनेको हाई हुन्छ है त, धेरै हाई नै लेखेँ मैले यहाँनिर हाई। त्यसको मतलब सानो एटमले एनायन बनायो भने धेरै इनर्जी रिलिज गर्छ, ठुलो एटमले एनायन बनायो भने थोरै इनर्जी रिलिज गर्छ है। अब यसमा तिमीले झुक्न झुकिने हो कि सानो एटमले फास्ट इलेक्ट्रोन लिन्छ, ठुलो एटमले स्लो इलेक्ट्रोन लिन्छ। सानो एटमले इलेक्ट्रोन चाँडा भन्नाले इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हाई हुन्छ अथवा लो हुन्छ, होइन। मात्रै कुरा के हो भने सानो एटमले एनायन बनाउँदा धेरै इनर्जी रिलिज गर्छ, ठुलो एटमले एनायन बनाउँदा थोरै इनर्जी रिलिज गर्छ, यति हो यसको मिनिङ है। एक्सेप्सन, यो दुईटा त प्रिन्सिपल फ्याक्टर भइ नै हाल्यो। अब केही एलिमेन्ट्सहरूले पिरियोडिक ट्रेन्डलाई फलो गर्दैन, रुलभन्दा बाहिर जान्छ। के को कारणले गर्दा बाहिर जान्छ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसनको कारणले गर्दा। यसको मतलब केही एलिमेन्ट्सहरूको इलेक्ट्रोन एफिनिटी इलेक्ट्रोनिक कन्फिगुरेसनले पनि के गर्छ भन्दाखेरि डिसाइड गर्छ है त। इलेक्ट्रोनिक कन्फिगुरेसन र इलेक्ट्रोन एफिनिटीमा के रिलेसन छ त्यो पहिला एउटा इक्जाम्पल दिन्छु म है, त्यसपछि अगाडि बढौँ। जस्तो नाइट्रोजनकै कुरा गरौँ है त। नाइट्रोजन भनेको 2s2 2p3 valence shell electronic configuration. मैले यहाँ इलेक्ट्रोन दिँदैछु, इलेक्ट्रोन दिएर यसलाई म बनाउँदैछु नाइट्रोजन माइनस, ठिक छ। त्यो फर्स्ट इलेक्ट्रोन एफिनिटी हो र फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुनुपर्छ भनेर हामीले पढेको भर्खरै। तर फेरि तर आयो, त्यो तर के को कारणले गर्दा आउँदैछ? इलेक्ट्रोनिक कन्फिगुरेसनको कारणले गर्दा आउँदैछ। एक्सेप्सनको कुरा हामी गर्दैछौँ कि हुनुपर्ने यही हो, फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुनुपर्छ भनेर हामीले पढ्यौँ। तर यहाँनिर एउटा रोल कसले प्ले गरिदिन्छ? इलेक्ट्रोनिक कन्फिगुरेसनले। र नाइट्रोजनसँग कस्तो कन्फिगुरेसन छ भन्दाखेरि हाफ फिल कन्फिगुरेसन छ। हाफ फिल कन्फिगुरेसन के हुन्छ भन्दाखेरि स्टेबल हुन्छ भनेर हामीले पढ्यौँ हो। अब एउटा कुरा है त, कुनै एलिमेन्ट कुनै सिस्टम स्टेबल छ भन्यो भने यसको मिनिङ के हुन्छ? What is meant by stable? Simple भाषामा के what is meant by stable?
Electron लिन पनि नसक्ने, दिन नसक्ने।
हो, यति हो यसको मिनिङ। इलेक्ट्रोन लिन पनि नमान्ने, दिन पनि नमान्ने।
अब जुन अलरेडी स्टेबल छ हैन, त्यसमा तिमी इलेक्ट्रोन दिँदैछौ, त्यसले लिन मान्छ? मान्दैन हो, मान्दैन।
मान्दैन।
नमान्नेलाई कसरी मनाउनु?
इनर्जी दिएर।
बस दुई चार झापड दिनु पर्यो पहिला।
इनर्जी दिएर।
त्यो विक कुरा हो। इनर्जी हामीले के गर्नु पर्यो? सप्लाई गर्नु पर्यो है त। इनर्जी हामी सप्लाई गर्छौँ। इनर्जी सप्लाई गरेपछि मान्छ, मानेपछि नाइट्रोजन माइनस बनाउँछ। अब इनर्जी सप्लाई गर्नु भनेको नेगेटिभ हो कि पोजिटिभ हो?
पोजिटिभ।
हो, पोजिटिभ। यसको मिनिङ के आयो भन्दाखेरि हामीले अहिलेसम्म के पढ्यौँ? के पढ्यौँ भन्दाखेरि फर्स्ट इलेक्ट्रोन एफिनिटी जुन हुन्छ नेगेटिभ हुन्छ भनेर पढ्यौँ अहिलेसम्म है त। अरू त यसै पोजिटिभ उसै पोजिटिभ। तर अब के बुझ्नु पर्यो भने कि first electron affinity always negative हुनुपर्छ भन्ने जरुरी छैन। त्यो फर्स्ट इलेक्ट्रोन एफिनिटी पोजिटिभ पनि हुन सक्छ। त्यो पोजिटिभ हुन सक्छ कति बेला भन्दाखेरि दुईटा कन्डिसन। एउटा हाफ फिल्ड, यदि एलिमेन्टसँग हाफ फिल्ड कन्फिगुरेसन छ र यदि एलिमेन्टसँग फुल फिल्ड कन्फिगुरेसन छ, फुल फिल्ड कन्फिगुरेसन छ भने त्यति बेला फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ नभएर के हुन्छ? पोजिटिभ हुन्छ। मतलब यदि एलिमेन्टसँग हाफ फिल्ड र फुल फिल्ड कन्फिगुरेसन भयो भने तिनीहरू स्टेबल हुन्छ र त्यस्तो एलिमेन्ट्सहरूलाई मोनोभ्यालेन्ट एनायन बनाउनु पर्यो भने यहाँबाट इनर्जी रिलिज हुँदैन, उल्टै हामीले इनर्जी के गर्नुपर्ने रहेछ त?
Supply.
Supply गर्नुपर्ने रहेछ है त। म एक लाइन पहिला लेखौँ यसलाई। के लेखौँ भन्दाखेरि elements having half filled and full filled, half filled and full filled electronic configuration भयो भने स्टेबल हुन्छ, स्टेबल हुन्छ पहिलो कुरो है त। दोस्रो कुरा के आयो भने फर्स्ट इलेक्ट्रोन एफिनिटी है त, first electron affinity of such elements है त आर पोजिटिभ. यस्तो एलिमेन्ट्सहरूको फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ नभएर पोजिटिभ हुन्छ। पोजिटिभ हुन्छ भनेपछि इन्डोथर्मिक हुन्छ। ल, त्यो कुरा यो म्याथमेटिक्स होइन कि, 2 दुना 4 भन्ने जस्तो होइन कि, हरेक कुरालाई बुझ्नु पर्यो, पिक्चोरियल बुझ्नु पर्यो। यो फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुन्छ भन्ने पढ्यो, मतलब मोनोभ्यालेन्ट एनायन भन्दाखेरि इनर्जी रिलिज हुन्छ भनेर पढ्यो। अब तर भन्ने आयो, तर के आयो भने यदि एलिमेन्टसँग half filled configuration full filled configuration छ भने त्यस्तो एलिमेन्ट्सहरूलाई मोनोभ्यालेन्ट एनायन बनाउनु पर्यो भने उल्टै हामीले एनर्जी के गर्नुपर्ने रहेछ? सप्लाई गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ है। ल, अब अरू एक्सेप्सनहरू पछि कुरा गर्नु। नाइट्रोजन एउटा इक्जाम्पल आयो, अरू एक्सेप्सनको कुरा हामी पछि गरौँ। त्यो तीनवटा फ्याक्टर भयो जसले इलेक्ट्रोन एफिनिटीलाई डिटरमाइन गर्छ। अब कुरा गरौँ पिरियोडिक ट्रेन्डको है त। पिरियोडिक ट्रेन्ड, इलेक्ट्रोन एफिनिटीको पिरियोडिक ट्रेन्ड जुन हामीले गुरु मन्त्रमै पढिसकेको छ है त। Electron affinity left to right increase कि decrease?
Increases.
Top to bottom
Decreases.
decreases है त। Left to right increase, top to bottom decrease, यहाँसम्म ठिक छ। अब बल्ल हामी कुरा गर्दैछौँ एक्सेप्सन। जब लेफ्ट टु राइट इन्क्रिज भन्छ, टप टु बटम डिक्रिज भन्छ, ठिक छ, पिरियोडिक ट्रेन्ड त यही हो। तर थुप्रै एलिमेन्ट्सहरूले यो पिरियोडिक ट्रेन्डलाई फलो गर्दैन। कुन कुन एलिमेन्ट्सहरूले फलो गर्दैन, अब त्यो कुरा हामी अब गर्दैछौँ एक्सेप्सन्स है त। ल, चाहिँ एक्सेप्सन नम्बर 1 को कुरा गरौँ है त। फेरि उही सेकेन्ड पिरियड थर्ड पिरियडको कुरा गर्ने हो। Second period third period, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. Noble ग्यासको कुरा हामी छुट्टै गरौँ है त। Sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, fluorine. ल, यिनीहरू यहाँनिर left to right top to bottom के हुन्छ भनेर हामीले हेर्न खोजेको होइन। यहाँ हेर्न खोजेको कुरा अर्कै छ। यहाँ हेर्न खोजेको कुरा चाहिँ के हो भने यो बेरिलियम र बोरोन है त, यो अनि यो नाइट्रोजन यो है, यो टोटल तीनवटा। यो सेकेन्ड पिरियड र थर्ड पिरियडमा नोबेल ग्यासको कुरा हामी छुट्टै गरौँला। सो बेरिलियम र म्याग्नेसियम जुन छ, सो बेरिलियम र म्याग्नेसियमको कन्फिगुरेसन के हो त? आयोनाइज एनर्जीमा पनि हामीले कुरा गऱ्यौँ
Field.
S2.
हैन। तिनीहरूको कन्फिगुरेसन भनेको S2 configuration हो। बेरिलियमको 2s2, म्याग्नेसियमको 3s2। S2 configuration भनेपछि फुल फिल्ड भयो, फुल फिल्ड। र फुल फिल्डको मतलब हुन्छ स्टेबल। ल, अघि भर्खर जुन एक्सेप्सनको कुरा गऱ्यौँ त्यही आयो। त्यहाँ नाइट्रोजन छ, त्यो त मैले अघि नै भनि नै हालेँ। त्यो नाइट्रोजन भनेको P3 configuration हो। P3 configuration भनेपछि हाफ फिल्ड हुन्छ हैन, हाफ फिल्ड हुन्छ। हाफ फिल्ड भयो भने यो पनि के भयो त? स्टेबल। त्यसो भए सेकेन्ड पिरियड र थर्ड पिरियडमा बेरिलियम, म्याग्नेसियम, नाइट्रोजन गनेर तिनवटा है, बेरिलियम, म्याग्नेसियम, म आउँदैछ फस्फोरसमा पक्का है।
फस्फोरसमा छ नि सर।
गनेर तिनवटा बेरिलियम, म्याग्नेसियम, नाइट्रोजन, त्यो तिनवटासँग स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन छ। स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन भयो भने भर्खर हामीले पढ्यौँ यिनीहरूको फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ नभएर के हुन्छ? पोजिटिभ।
पोजिटिभ।
ल है, यति कुरा पहिला ध्यान दिने। फेरि भन्दैछु, गनेर तिनवटा बेरिलियम, म्याग्नेसियम, नाइट्रोजन को फर्स्ट इलेक्ट्रोन एफिनिटी पोजिटिभ हुन्छ। त्यसको मतलब बाँकी सबै एलिमेन्ट्सहरूको इलेक्ट्रोन एफिनिटी चाहिँ नेगेटिभ हुने भए, मतलब अरूले मोनोभ्यालेन्ट एनायन बनाउँदा इनर्जी रिलिज गर्छ, तर तिनवटा एलिमेन्ट्सहरूलाई मोनोभ्यालेन्ट एनायन बनाउनु पर्यो भने इनर्जी एब्जर्ब गर्छ, मतलब हामीले इनर्जी सप्लाई गर्नुपर्छ। त्यो तिनवटा एलिमेन्ट्सहरूको फर्स्ट इलेक्ट्रोन एफिनिटी पोजिटिभ, बाँकी सबैको नेगेटिभ। ल, अब कुरा आयो तिमीहरूले भने जस्तो फस्फोरस है त। त्यो फस्फोरसलाई मैले किन गरिनँ? किन गरिनँ भन्दाखेरि यो फस्फोरसको नेगेटिभ हुन्छ। अब सुन है त, यो के भन्छ हौ, कोटा फ्याक्ट्री। कोटा फ्याक्ट्री भन्ने तिमीहरूले मुभी हेरेको छौ? सिरिज हो क्यारे यो त है।
हजुर सर।
Yes, sir.
हो, त्यसमा एउटा भिडियो खुब भाइरल भएको थियो होइन,
Exception, exception.
Exception exception है। ल, भनेपछि यो एक्सेप्सन होइन, यस्तो हुन्छ, एक्सेप्सन नहुने यो रुल भन्ने कुरा के हुन्छ भने एउटा एभरेज फर्ममा जाने हो है त। जहाँ रुल हुन्छ त्यहाँ एक्सेप्सन नहुने भन्ने त कुरै भएन नि, त्यो रुल एक्सेप्सन हुनुपर्छ, तर एक्सेप्सनको पनि एउटा लिमिट हुन्छ नि त। यो लिमिटभन्दा बाहिर छ कि इलेक्ट्रोन एफिनिटीमा। त्यो पिरियोडिक प्रोपर्टिजहरूमा इलेक्ट्रोन एफिनिटी एउटा यस्तो प्रोपर्टी हो जसमा रुललाई फलो गर्ने एलिमेन्ट्सहरू थोरै छ, एक्सेप्सन्सहरू धेरै छ। चाहिँ एक्सेप्सन मात्रै छैन कि एक्सेप्सन भित्र एक्सेप्सन, त्यो भित्र पनि एक्सेप्सन। म पहिला इक्जाम्पल दिउँ है, के आयो हो मैले भन्न खोजेको के भने हेर है त, जस्तो नाइट्रोजन ग्रुपकै कुरा गरौँ। त्यो नाइट्रोजन ग्रुपमा नाइट्रोजन छ, फस्फोरस छ, आर्सेनिक भयो, एन्टिमनी भयो, बिस्मथ भयो, ठिक छ। त्यो हामीले अब रुलको कुरा गरौँ है, सबै P3 configuration हो नि त यो त। यो ग्रुपमा all elements are P3 configuration, सबै हाफ फिल्ड हो, सबै हाफ फिल्ड भने सबै स्टेबल होइन। एउटा ग्रुपमा जति पनि एलिमेन्ट हुन्छ अल have same configuration. त्यो नाइट्रोजनदेखि लिएर बिस्मथसम्म अल are stable, यसमा शङ्कै भएन। त्यो पहिला रुलको कुरा गर्छु। रुलमा हामीले के भन्यौँ भने कि फर्स्ट इलेक्ट्रोन एफिनिटी है त, फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुन्छ भनेर पहिला भन्यो, नम्बर 1 पहिलो रुल हामीले बनायौँ। त्यसपछि हामीले फेरि के भन्यौँ भने यस्तो हुनैपर्छ भने कुनै जरुरी छैन। यदि हाफ फिल्ड र फुल फिल्ड भयो भने त्यति बेला फर्स्ट इलेक्ट्रोन एफिनिटी के हुनुपर्छ अरे? पोजिटिभ हुन्छ भन्यौँ हामीले। रुल त हामीले बनायौँ, देखियो रुल है त, कि हाफ फिल्ड र फुल फिल्ड भयो भने स्टेबल हुन्छ, त्यति बेला फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ नभएर पोजिटिभ हुन्छ भन्यो, रुल बन्यो, अर्को रुल बन्यो। तर फेरि हामी के भन्छौँ भने कि हाफ फिल्ड र फुल फिल्ड हुँदैमा अलवेज पोजिटिभै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। यसको मतलब कुनै यहाँ रुलै छैन क्या, एक्चुअली यो हुनुपर्छ भन्ने नै छैन। पहिला भन्यौँ फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुन्छ, फेरि भन्यौँ हामीले कि हाफ फिल्ड फुल फिल्ड भयो भने पोजिटिभ हुन्छ, फेरि हामी के भन्दैछौँ भने कि हाफ फिल्ड र फुल फिल्ड हुँदैमा पोजिटिभै हुनुपर्छ भने पनि कुनै जरुरी छैन, यो नेगेटिभ पनि हुन सक्छ।
त्यसको मतलब के भयो भने we have no specific rule. Electron एफिनिटीले कुनै पनि स्पेसिफिक रुल फलो गर्दैन। मतलब इलेक्ट्रोन एफिनिटीलाई एक्सप्लेन गर्ने हामीसँग युनिफाइड रुलै छैन, जे मन लाग्यो त्यही हुन्छ। त्यसो भए कसरी थाहा पाउने? कसरी थाहा पाउने भन्दाखेरि यसको लागि तिमीले हेर्नुपर्ने हुन्छ एक्सपेरिमेन्टल डेटा। जबसम्म हामीसँग एक्सपेरिमेन्टल डेटा हुँदैन त्यति बेलासम्म तिमीले है त कसको हाई, कसको लो, कसको पोजिटिभ, कसको नेगेटिभ एकदम 100% कन्फिडेन्टली भन्नै सक्दैन। जस्तो हामीले भन्यौँ कि यसको पोजिटिभ हुन्छ, त्यसो त बाँकी सबै पोजिटिभ हुनुपर्ने, तर एक्सपेरिमेन्टल डेटाले के देखायो भने यो सबै नेगेटिभ हुन्छ। मतलब फस्फोरसदेखि बिस्मतसम्म यिनीहरूले मोनोभ्यालेन्ट एनायन बनाउँदाखेरि है त इनर्जी रिलिज गरिदियो। इनर्जी रिलिज गरेपछि बल्ल हामीलाई के थाहा भयो भने होइन रहेछ, हाफ फिल्ड त सबै हाफ फिल्ड हो, तर फस्फोरसदेखि बिस्मतसम्म सबै नेगेटिभ हो। अर्को एक्सेप्सन आयो है त, हाफ फिल्ड हुँदैमा पोजिटिभै हुनुपर्छ भन्ने जरुरी छैन, नेगेटिभ हो। अर्को एक्सेप्सन छ। त्यहाँ टप टु बटम हामीले के भनेको थियौँ भने टप टु बटम त इलेक्ट्रोन एफिनिटी डिक्रिज हुन्छ, तर यिनीहरूको इलेक्ट्रोन एफिनिटी डिक्रिज नभएर के हुन्छ, इन्क्रिज हुन्छ। अब यसको लागि म तिमीहरूलाई एउटा डाटा देखाउँछु है, त्यसपछि कुरा अलिकति बुझिन्छ हेर है। ल हेर, यो डाटा पछि डाटा हेर्ने मात्र यो घोकेर सम्भव हुँदैन, यो डाटा हेर है त। ल हेर, नाइट्रोजन यहाँ जिरो लेखेको छ। जिरो भनेको चाहिँ अब कतिले जिरो भन्छ, कतिले पोजिटिभ भन्छ, पोजिटिभै एक्चुअली है त, आफ्नो आफ्नो ल्याङ्ग्वेजले लेख्ने। त्यो नाइट्रोजनको हामीले पोजिटिभ भने हेर त फस्फोरस नेगेटिभ छ कि छैन? फस्फोरस नेगेटिभ छ, आर्सेनिक नेगेटिभ छ होइन, एन्टिमोनी नेगेटिभ छ, बिस्मतको अब यहाँ लेखेन, नेगेटिभ हो, -72, -78, -103। मलाई भन त top to bottom electron affinity decrease भइरहेछ कि इन्क्रिज भइरहेछ? 72, 78, 103
Decrease.
Decrease राम्रोसँग हेर, डिक्रिज हो कि इन्क्रिज हो?
Negative increase
Top to 72, 78, 100
Increase.
Negatively increase भइरहेछ।
इन्क्रिज भइरहेछ।
इन्क्रिजै हो नि। के कन्फ्युज नहुनु भने यो माइनस भन्ने जुन आइरहेछ नि, यो माइनस भनेको म्याथमेटिकल साइन होइन, कस्तो साइन हो रे यो? माइनस -100 र माइनस यदि मैले यहाँनिर 200 लेखेँ भने इलेक्ट्रोन एफिनिटी कुन हाई कुन लो ल भन त?
Comparison sir.
-200 high.
हो, यो हाई हुन्छ। यो माइनसको मतलब के हो भने 200 इनर्जी रिलिज्ड, -100 को मतलब हो 100 इनर्जी रिलिज्ड, प्लस 100 लेख्यो भने यसको मतलब के हुन्छ? 100 इनर्जी एब्जर्ब्ड है त। हो, त मैले के भनेको भने पोजिटिभ र नेगेटिभ छ नि, यो म्याथमेटिकल होइन, यो भनेको थर्मोडाइनामिक साइन भन्छ क्या यसलाई। जहाँ जहाँ नेगेटिभ आउँछ त्यो एक्जो भनेर बुझ्ने, जहाँ जहाँ पोजिटिभ आउँछ इन्डो भनेर बुझ्ने है। एक्जो भनेपछि इनर्जी रिलिज भयो, इन्डो भनेपछि इनर्जी एब्जर्ब गर्यो। त्यहाँ हाई भ्यालु हाई नै हुन्छ, लो भ्यालु लो नै हुन्छ है। ल, त्यस टप टु बटम के भयो त? इन्क्रिज हुँदो रहेछ, मिलेन फेरि कुरा। हामीले त टप टु बटम डिक्रिज हुन्छ भनेर पढायो नि त, यहाँनिर डिक्रिज नभएर टप टु बटम के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ। त्यस्तै गरेर यो एक्सेप्सन यहाँ मात्रै होइन कि धेरै ठाउँमा एक्सेप्सन छ। हेर त कि यो बोरोन ग्रुप हेर त एकचोटि, सरी बेरिलियम ग्रुप, यहाँ भन्यो पोजिटिभ है त, यो त पोजिटिभ भइ नै हाल्यो, यो पनि पोजिटिभ हो, यो पनि पोजिटिभ। तर हेर त क्याल्सियम -4 छ, स्ट्रोन्टियम -11 छ। फेरि यहाँ पनि टप टु बटम इन्क्रिज कि डिक्रिज?
इन्क्रिज।
इन्क्रिज।
पनि इन्क्रिज छ हेर, होइन र? त्यो डिक्रिज हुनुपर्ने, यहाँ पनि इन्क्रिज भयो। त्यस्तै लेफ्ट टु राइट के भन्यौँ हामीले?
इन्क्रिजेस भन्नुभयो। अनि यता फ्लोरिन पनि त छ exception, fluorine
Increase.
Left to right, left to right
beryllium.
Left to right
increase भनेर left to right Increase भनेको हो नि होइन र?
Increase.
इन्क्रिज।
हेर त यो -60 माइनस, हेर त इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ हेर त।
डिक्रिज भएछ।
हो, त्यो कहीँ कुनै रुल फलो भएको छ?
नो।
छैन, यसको त हालत खराब छ।
यस्तो त कति छन् कति छन् के अनि यहीँबाट हेर, यहाँनिर फेरि यहाँनिर -53बाट -43, फेरि यहाँ पनि डिक्रिज भइरहेछ। यहाँबाट यहाँ गयो फेरि हेर त फेरि डिक्रिजै भइरहेछ।
हैन र? अब यहाँ चाहिँ इन्क्रिज भयो। अब यो हामीले ठ्याक्कै लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ नै भन्न सकिँदैन, टप टु बटम भनेको डिक्रिजै हुन्छ भन्ने पनि कुनै रुल छैन। जस्तै यहीँनिर एक्सेप्सन आयो, यहाँ त टप टु बटम त के भयो, यहाँ त टप टु बटम इन्क्रिज भइरहेछ, यहाँ त टप टु बटम इन्क्रिज भइरहेछ, यहाँ लेफ्ट टु राइट इन्क्रिज हुनुपर्ने डिक्रिज भइरहेछ, लेफ्ट टु राइट इन्क्रिज हुनुपर्ने डिक्रिज भइरहेछ। त्यो भन्न खोजेको मैले के हो भने there is no rule, त्यहाँ कुनै पनि रुल छैन है त। हामी मोटामोटी एउटा ट्रेन्ड फलो गर्छौँ कि left to right increase, top to bottom decrease, तर मोस्ट अफ the केसमा रुल फेल खाइराखेको छ हैन। मोस्ट अफ the केसमा रुल फेल खाइसकेपछि त अब विथ सर्टेन्टी त भन्न मिलेन नि त हैन र? कुन पोजिटिभ हो पनि भन्न मिलेन, कुन नेगेटिभ हो पनि भन्न मिलेन, त्यो त गाह्रो रहेछ कुरो त। जस्तो कि हामीले ए हैन, यो यसलाई हामीले फुलफिल भन्यौँ, यसलाई पनि फुल, सब फुलफिल त सबै फुलफिल हो नि, सबै पोजिटिभ हुनुपर्ने, दुईटा पोजिटिभ भयो, दुईवटा नेगेटिभ भइदियो हैन र? नाइट्रोजन ग्रुपमा एउटा पोजिटिभ भइदियो, अब बाँकी सबै नेगेटिभ भइदियो। त्यो कुनै रुलै फलो भएन नि त यहाँनिर, त्यो कुनै रुलले यहाँनिर काम गर्दैन। ठिक छ ल, त्यसो यहाँनिर लट्स अफ एक्सेप्सन छ भन्ने कुरामा अब शङ्का भएन है, थुप्रै एक्सेप्सन छ। त्यही भएर इक्जाममा है त, इक्जाममा क्वेसन सोद्धाखेरि नि जनरली इलेक्ट्रोन एफिनिटीबाट कुन हाई कुन लो होइन, कुन इन्क्रिजिङ कुन डिक्रिजिङ जनरली सोध्दैन। किन सोध्दैन भने सोद्धाखेरि एकदमै होस गर्नुपर्ने हुन्छ है। यति होस गर्नुपर्ने हुन्छ कि कहाँ डाटा मिलेको छ कि छैन, डाटा अनुसार क्वेसन त अब दिनु पर्यो कि त, कि क्वेसन सेटरले डाटा अनुसार मिलाएर दिनु पर्यो, हामीले डाटा कण्ठ गर्नु पर्यो, त्यो पोसिबल हुँदैन है। डाटा बेस्ड क्वेसन सोध्न पाइँदैन, ठिक छ। ल त्यसो भए अब म के गर्दै भन्दैछु भने त्यसो क्वेसन कस्तो सोध्छ त है त, त्यो क्वेसन कस्तो सोध्छ भने जनरली जहाँ डाटालाई युज गर्नु नपरोस् है। ल यो एक्सेप्सन धेरै छ भन्ने कुरा थाहा भयो, केमिस्ट्री एक्सेप्सन।
एकदम सर।
ल म एउटा इक्जाम्पल दिँदैछु यहाँनिर।
अनि सर पढ्ने चाहिँ कसरी हो?
के पढ्ने कसरी हो बाबु?
त्यो सर यति एक्सेप्सन छ सर, सब पढ्ने।
होइन, अब मैले जनरल यति हेर के पढ्ने भन्दाखेरि पहिलो कुरा मैले त्यो अघिदेखि नम्बर 1 एक्सेप्सनमा के पढ्ने, सबैको नेगेटिभ, बेरिलियम म्याग्नेसियम नाइट्रोजनको पोजिटिभ, यति कुरा थाहा भयो।
हजुर सर।
यति त। अब तिमीलाई यो भित्रको एक्सेप्सन अब धेरै चाहिएन, जति एक्सेप्सन भन्दैछु त्यो नै बढी हुन्छ। पहिलो एक्सेप्सनमा के थाहा पाउनु पर्यो, सेकेन्ड पिरियड र थर्ड पिरियडमा बेरिलियमको म्याग्नेसियमको नाइट्रोजनको पोजिटिभ हुन्छ, बाँकी सबैको नेगेटिभ हुन्छ। मैले के भने डाटा बेस्ड क्वेसन तिमीहरूलाई सोध्दैन, कस्तो क्वेसन सोध्छ म एउटा इक्जाम्पल दिउँ। त्यस्तो क्वेसनहरू चाहिँ मोस्ट फेमस हुन्छ क्या यसमा, जस्तो which of the following process is exothermic। अब कहिले एक्जो सोध्दैला कहिले इन्डो सोध्दैला, मैले एक्जो है त, त्यो भनेको नेगेटिभ इलेक्ट्रोन एफिनिटी, ठिक छ। अब अप्सनहरूको कुरा गरौँ, Nitrogen plus electron, nitrogen minus, oxygen minus plus electron, oxygen 2 minus, त्यसपछि sodium plus plus electron, sodium plus electron, sodium minus. For example मैले लिएँ है त। यहाँ कुनै डाटा चाहियो त? चाहिएन। कन्सेप्चुअल क्वेसन हो नि त यो हो। यस्तो खालको क्वेसनहरू definition based question, concept based question है त। यसमा त तिमीलाई डाटा चाहिँदैन, कति बुझेको छ छैन भन्ने कुरा थाहा हुन्छ हामीलाई। यस्तो क्वेसनहरू चाहिँ मोर फेभरेबल हुन्छ क्या इलेक्ट्रोन एफिनिटीमा। ल त्यसो सुरुबाट सुरु गरौँ है। नम्बर ए, नाइट्रोजनको first electron F, nitrogen plus electron, यो बन्ने प्रोसेस पोजिटिभ हो कि नेगेटिभ हो? यो
Positive.
Positive हो।
पोजिटिभ है।
पोजिटिभ।
अनि हेर त यो बन्ने प्रोसेस चाहिँ पोजिटिभ हो कि नेगेटिभ?
Positive.
Negative.
किन पोजिटिभ?
पोजिटिभ।
पोजिटिभ।
किन
एनर्जी सप्लाई गरिन्छ।
सेकेन्ड
Energy supplied.
Sir Anion बनाएछ, ग्रेटर त्यो एनायन।
होइन हो, सेकेन्ड इलेक्ट्रोन एफिनिटी भन।
नेगेटिभ रिपल्सन।
सेकेन्ड इलेक्ट्रोन एफिनिटी हो।
यो सेकेन्ड इलेक्ट्रोन एफिनिटी हो, सेकेन्ड इलेक्ट्रोन एफिनिटी पोजिटिभ हुन्छ। ल एनए प्लस छ, एनए प्लसमा इलेक्ट्रोन एड गरेर एनए बन्यो हो।
Negative.
यो पोजिटिभ हो कि नेगेटिभ?
Negative.
ल, त्यसको मिनिङ के हो भने यो Na प्लसले इलेक्ट्रोन लिन मान्छ कि मान्दैन? मान्छ भने नेगेटिभ हो, मान्दैन भने झापड दिनु पर्यो, झापड दिनु पर्यो भनेको पोजिटिभ हो। Na प्लसले इलेक्ट्रोन लिन मान्छ?
मान्छ।
मान्छ।
Na प्लसले इलेक्ट्रोन लिन मान्छ?
मान्छ सर।
मान्छ, इनर्जी दिएर।
इनर्जी दिएर मान्छ। के भने हो यो?
इनर्जी नदिएर
मैले भनेको के हो भने आफै मान्यो भने नेगेटिभ, दुई चार झापड दिएर मान्यो भने पोजिटिभ।
सर आफै मान्यो।
आफै मान्छ त्यसले।
आफै मान्छ कि झापड खाएर मान्छ?
सर आफै।
आफै मान्छ।
आफै।
ज्ञानी छ।
यो आफै मान्दैन। किन मान्दैन? किनभने यो अक्टेट कन्फिगुरेसन होइन, यो अक्टेट होइन, यो अक्टेट भनेको स्टेबल होइन।
हो सर।
अनि कसरी मान्छ त? मान्दै मान्दैन है। सोडियमबाट सोडियम प्लस बन्यो, स्टेबल भयो, अक्टेट कन्फिगुरेसनमा छ, नोबल ग्यास कन्फिगुरेसनमा छ। नोबल ग्यास कन्फिगुरेसनमा छ भने यसले इलेक्ट्रोन लिन मान्दैन। मान्दैन भनेपछि फेरि के भयो त? पोजिटिभ, पोजिटिभ भयो। ल, त्यसो भए डी नम्बर, सोडियमले इलेक्ट्रोन लिएर Na minus बनाउँदैछ यहाँनिर हो। यसले इलेक्ट्रोन लिएर Na minus बनाउँछ?
बनाउँदैन।
बनाउँदैन।
नर्मली बनाउँदैन।
बनाउँदैन भने पोजिटिभ कि negative?
Positive, sorry negative.
Negative sir, झापड दिनुपर्छ।
झापड दियो भने नेगेटिभ हुन्छ त? झापड दियो भने त पोजिटिभ भइहाल्यो नि।
पोजिटिभ हुन्छ।
सर धेरै कन्फ्युजिङ छ, रिपिट गर्नु पर्यो फेरि।
Yes sir.
बुझेन सर राम्रोसँग सर, फेरि भन्नु।
अनि डी नम्बर बुझेनौ कि एदेखि नै बुझेनौ?
एदेखि नै भन्नु।
एदेखि नै सर।
ल ल, पहिला एउटा कुरा भन्छु न यहाँ। मैले के अघिदेखि पोजिटिभ नेगेटिभलाई कसरी बुझाइरहेको छु भने पहिला पोजिटिभ नेगेटिभै पहिला राम्रोसँग बुझ्नु पर्यो है। त्यही भएर मैले कन्सेप्चुअल भन्दैछु नि, यो कन्सेप्चुअल क्वेसनै यही हो। यसमा चाहिँ हामीले पढ्ने तरिका भनेको सिम्पली के हुन्छ भने रट्ने बानी छ क्या हाम्रो, जे पनि यही बानीले बिग्रिरहेको छ। हरेक कुरालाई कन्सेप्चुअली बुझ्नु पर्यो क्या है। अघि मैले यत्रो इक्जाम्पल दिएर मैले पोजिटिभ नेगेटिभको मिनिङ भनेको थिएँ नि यहाँनिर, यो बुझ्नु पऱ्यो क्या पहिला कुरा है। हाई भनेको के हो, लो भनेको के हो, पोजिटिभ भनेको के हो, नेगेटिभ भनेको के हो, त्यत्रो अघिदेखि बुझाएको त्यही हो। नेगेटिभको मतलब हुन्छ एक्जोथर्मिक, पोजिटिभको मतलब हुन्छ इन्डोथर्मिक है। नेगेटिभ भनेपछि के बुझ्नु पर्यो? इलेक्ट्रोन लियो, इनर्जी रिलिज गर्यो, ठिक छ। पोजिटिभको मतलब के हुन्छ भने हामीले इनर्जी थप्नु पर्यो, मतलब झापड दिने भने मैले यहाँनिर दुई चार झापड खाएपछि इलेक्ट्रोन लिन्छ अनि डाइभ्यालेन्ट एनायन बनाउँछ, इनर्जी सप्लाइड भयो। नेगेटिभ कतै पनि नेगेटिभ इलेक्ट्रोन एफिनिटी भन्यो भने के बुझ्ने? नेगेटिभ इलेक्ट्रोन एफिनिटीको मतलब जस्तो कुनै एउटा एटम छ हो, तिमीले इलेक्ट्रोन एड गर्यो, एनायन बन्यो र यहाँबाट आफै इनर्जी रिलिज भयो, आफै इनर्जी रिलिज भयो भने चाहिँ नेगेटिभ भन्ने हैन। तर कुनै एउटा एटम छ, कुनै एटममा इलेक्ट्रोन एड गर्दाखेरि मानेन, इलेक्ट्रोन लिन मानेन भने हामीले अब इलेक्ट्रोन सँगसँगै के पनि थप्नु पर्यो? इनर्जी पनि सप्लाई गर्नु पर्यो। इनर्जी सप्लाई गरेपछि एनायन बन्यो भने हो त्यति बेला हामीले के भन्ने गर्छौँ? पोजिटिभ। नेगेटिभ पोजिटिभ क्लियर भयो?
Yes sir.
Negative भनेको चाहिँ एनायन बनाउने, इनर्जी रिलिज गर्ने, एनायन बनाएर इनर्जी रिलिज गर्ने। पोजिटिभको मतलब एनायन चाहिँ बनाउने तर इनर्जी रिलिज गरेर होइन कि इनर्जी एब्जर्ब गरेर, झापड खाएर के, झापड खाएर एनायन बन्यो भने पोजिटिभ, आफै एनायन बन्यो भने नेगेटिभ। बुझ्ने भाषा चाहिँ। तर ठ्याक्कै साइन्टिफिक कुरा के हो? इनर्जी रिलिज गरेर एनायन बन्यो भने नेगेटिभ, इनर्जी एब्जर्ब गरेर एनायन बन्यो भने चाहिँ पोजिटिभ, ठिक छ। ल, मैले यहाँदेखि सुरु गरेँ। त्यो त भर्खर हामीले पढ्यो नाइट्रोजनको फर्स्ट इलेक्ट्रोन एफिनिटी के हुन्छ भनेर पढ्यो, के भनेर पढ्यो?
पोजिटिभ।
पोजिटिभ। किन? हाफ फिल्ड हो, हाफ फिल्ड हुन्छ, पोजिटिभ हुन्छ। अनि अक्सिजन अलरेडी माइनस छँदैछ यहाँनिर, माइनसमा माइनस एड गर्नु पर्यो भने पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
पोजिटिभ। जस्तो हामीले अघि भर्खर सेकेन्ड इलेक्ट्रोन एफिनिटी भन्यो, Na plus हो। Na प्लसमा इलेक्ट्रोन लिन मान्छ कि मान्दैन भन्दा मान्दैन। किन? अगेन स्टेबल छ, स्टेबल छ भनेपछि लिन मान्दैन हो। हाफ फिल्ड हुँदा पनि स्टेबल, फुल फिल्ड हुँदा पनि स्टेबल, अक्टेट हुँदा पनि स्टेबल। र स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन भयो भने इलेक्ट्रोन एफिनिटी पोजिटिभ हुन्छ कि नेगेटिभ?
पोजिटिभ।
पोजिटिभ।
यहाँसम्म कुरा क्लियर छ?
Yes sir.
ल, अब सोडियमको न्युट्रल सोडियम है, सोडियमले इलेक्ट्रोन गेन गरेर बनाउँदैछ भने माइनस हो, सोडियमले एनायन बनायो। यो प्रोसेस चाहिँ एक्जो हो कि इन्डो हो?
इन्डो।
एक्जो।
पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
नेगेटिभ।
ल हो, यही कुरा मैले तिमीहरूलाई भनेको हेर यहाँ यति हेर, यहाँ मैले के भने सेकेन्ड पिरियड र थर्ड पिरियडमा बेरिलियम, म्याग्नेसियम, नाइट्रोजन मात्रै पोजिटिभ हो, बाँकी सबै नेगेटिभ भने होइन। बाँकी सबै नेगेटिभ भनेपछि लिथियम पनि नेगेटिभ अनि सोडियम पनि नेगेटिभ हुनु पर्यो कि परेन?
Yes sir. पर्यो।
यसको मतलब यसले एनायन बनाए पनि नेगेटिभ हो, यसले एनायन बनाए पनि नेगेटिभ हो, अरू सबै नेगेटिभ हो। लिथियम सोडियम मात्रै होइन, lithium, sodium, boron, aluminium, carbon, silicon, oxygen, phosphorus, sulphur, fluorine, chlorine सबै नेगेटिभ हो, मात्रै तीनवटा के हो त पोजिटिभ। यही त त्यही कुरा यसैलाई बेस्ट गरेर त क्वेसन बनाएँ मैले है। हामीलाई के लाग्छ भन्दाखेरि सोडियमले केटायन मात्रै बनाउँछ, एनायन बनाउँदै बनाउँदैन, होइन। सोडियमले एनायन पनि बनाउँछ, इनर्जी पनि रिलिज गर्छ, र यसको फर्स्ट इलेक्ट्रोन एफिनिटी के हुन्छ? नेगेटिभ है।
Negative.
हो, यो कुरा यति कुरा हेर, यहाँ यति कुरा राम्रोसँग सम्झिराख्नु है। चाहिँ के सम्झिराख्नु पर्यो भने सबै नेगेटिभ मात्रै पोजिटिभ कुन कुन हुँदो रहेछ?
Beryllium, magnesium.
Nitrogen, beryllium, magnesium.
बस है, बेरिलियम, म्याग्नेसियम र नाइट्रोजन पोजिटिभ, बाँकी सबै नेगेटिभ है। ल यो भयो। यस्तो खालको क्वेसनहरू प्राय सोध्ने गर्छ है। अरू पनि छ एक्सेप्सन। त्यो फर्स्ट एक्सेप्सन मैले यो गरेँ है त। फर्स्ट, सेकेन्ड पिरियड र थर्ड पिरियडमा के के एक्सेप्सन छ भन्ने कुरा गरेँ है त। त्यो तिनवटा पोजिटिभ, बाँकी सबै नेगेटिभ। अब जाउँ हामी यो नम्बर 2 मा। यो चाहिँ नोबल ग्यासको कुरा गर्दैछौँ। Noble gases have zero electron affinity. Zero भन्छ क्या। जिरो भनेको के हो त?
सब।
यहाँ सुन है, जस्तो एनायन बनाउने दुईटा तरिका है। एले ए माइनस बनायो, बीले बी माइनस बनायो है। यसको मैले नेगेटिभ भन्दैछु, यसको मैले पोजिटिभ भन्दैछु है। एनायन दुइटैले बनायो, एले पनि एनायन बनायो, बीले पनि एनायन बनायो। नेगेटिभको मतलब हुन्छ इनर्जी रिलिज गरेर एनायन बनायो, पोजिटिभको मतलब के हुन्छ? इनर्जी
एनर्जी।
सप्लाई।
एब्जर्ब गरेर एनायन बनायो। यसले आफै एनायन बनायो, यसले आफै एनायन बनायो, यसले झापड खाएर एनायन बनायो।
झापड
यसको मतलब एनायन बन्ने दुईटा तरिका रहेछ है त। झापड खाएर बनाउने कि झापड नखाएर बनाउने है, इनर्जी रिलिज गरेर बनाउने कि इनर्जी एब्जर्ब गरेर बनाउने, त्यो एनायन भन्ने दुईटा तरिका। अब के हुन्छ भने नोबल ग्यासेसहरू जुन छ है त, जस्तो फर इक्जाम्पल नियोन, नियोनमा इलेक्ट्रोन म थप्छु, इलेक्ट्रोन थपेर म बनाउँछु यहाँनिर नियोन माइनस। यो जुन एनायन बन्दैछ झापड खाएर बन्छ कि झापड नखाइकन बन्छ?
झापड खाएर।
बन्दै बन्दैन।
हो, बन्दै बन्दैन। झापड त के, यसको घाँटी नै काटिदियो भने पनि एनायन बन्दैन। बुझ्यो कुरो? नोबल ग्यासेसहरूले एनायन बनाउँदै बनाउँदैन है त। यो भनेको डज not, not मात्रै लेखेँ मैले, एक्जिस्ट, यो एक्जिस्टै गर्दैन, बन्दै बन्दैन। नेपालीमै लेख, बन्दैन है, बन्दै बन्दैन। त्यो बन्दै बन्दैन भनेपछि यसको मिनिङ के भयो भने अब नियोनले एनायनै बनाएन भने न यसले इनर्जी एब्जर्ब गर्छ हैन, न यसले इनर्जी रिलिज गर्छ, केही गर्दै गर्दैन। हो, त्यसो भए यसको इलेक्ट्रोन एफिनिटी हामी के भन्छौँ? जिरो। न इनर्जी रिलिज न इनर्जी एब्जर्ब। त्यसको मतलब नोबल ग्यासेसहरूले कुनै पनि हालतमा एनायन बनाउँदैन। जिरोको मिनिङ के हो? Noble gases have no tendency. हुन त टेन्डेन्सी भन्ने वर्ड लेख्नु राम्रो छ होइन, त्यही पनि मैले लेखेँ है। Noble gases have no tendency to gain electron, no tendency gain electron and यो होइन, and to form anion. सिधो कुरो, एनायनै बन्दैन, एनायनै नबनेपछि पोजिटिभ नेगेटिभ भन्ने कुरै है। ल, त्यसले इनर्जी रिलिज पनि गर्दैन, एब्जर्ब पनि गर्दैन, एनायनै बनाउँदैन, पुरै सिद्धियो। अब जाउँ हामी थ्रीमा। यो चाहिँ इम्पोर्टेन्ट, मैले अस्ति पनि भनेको थिएँ, अब्जेक्टिभमा इम्पोर्टेन्ट भन्ने कुरा हुँदैन, हेर सबै इम्पोर्टेन्ट हो है। त्यो पनि किन इम्पोर्टेन्ट हो भने अघि भने नि मैले, इलेक्ट्रोन एफिनिटीमा कुन हाई कुन लो होइन, त्यति सर्टेन्टी हामी भन्नै सक्दैनौँ किनकि लट्स अफ एक्सेप्सन्स। यहाँ चाहिँ सोध्छ, यहाँ के सोध्छ भने इलेक्ट्रोन एफिनिटी अफ हेलोजन्स। यो हेलोजन्सहरू भनेको पिरियडिक टेबलमा most common most famous element हो। नन मेटलमा हामी धेरै पढ्ने गर्छौँ। त्यो most common most famous element भएको हुनाले यसको इलेक्ट्रोन एफिनिटी चाहिँ प्रायः सोध्ने गर्छ है। सो पहिला म लेख्छु यहाँनिर एक्सपेक्टेड अर्डर। एक्सपेक्टेड अर्डर हामी के एक्सपेक्ट गर्छौँ त? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। हामीले एक्सपेक्ट गर्ने के हो भने टप टु बटम के हो त?
डिक्रिज।
डिक्रिज होइन। तर हामीले बनाएको जुन अर्डर छ यो रङ भयो है त।
हुन्छ।
करेक्ट अर्डर के त यसको?
क्लोरिन फ्लोरिन अगाडि।
Chlorine greater than fluorine,
आउँछ, chlorine पछाडि।
Chlorine, chlorine, bromine, iodine.
greater than bromine, greater than
यो ठिकै छ, यो पनि ठिकै छ। कहाँ उल्टो भयो भने नि यहाँनिर उल्टो भइदियो, यहाँनिर यतिको कुरो।
क्लोरिन।
हामीले एक्सपेक्ट गरेका थियौँ फ्लोरिन हाइएस्ट हुनुपर्छ, तर के हाइएस्ट भइदियो?
क्लोरिन।
Chlorine highest.
Chlorine.
यसैलाई मैले क्लोरिन, फ्लोरिन, ब्रोमिन यसरी लेख्न पाउने कि नपाउने?
पाइन्छ।
मिल्छ।
एउटै कुरो होइन त, एउटै कुरो।
हो सर।
माथिको इरेगुलर अर्डर हो, तलको रेगुलर अर्डर हो है त। अस्ति हामीले आयोनाइजेसन एनर्जीमा पनि पढ्यौँ हिजो, त्यो दुइटै करेक्ट हो, माथिको रेगुलर इरेगुलर, तलको रेगुलर। यो क्लोरिन जुन छ नि, यो क्लोरिन यो भनेको चाहिँ हेलोजनसम्म मात्रै हाइएस्ट होइन, यो हो highest electron affinity in the periodic है।
Periodic.
त्यो पिरियोडिक टेबलमै सबैभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ क्लोरिनको है। ल यो भयो एउटा एक्सेप्सन। अब कुरा के भयो भने कसरी थाहा हुन्छ, कसरी थाहा हुन्छ क्लोरिन चाहिँ हाइएस्ट भयो भनेको?
डाटा हेरेर।
बस डाटा। त्यो पहिला हामीले डाटा हेऱ्यौँ है। डाटा हेऱ्यौँ, के हेऱ्यौँ भन्दाखेरि फ्लोरिनले पनि एनायन बनाउँछ, ठिक छ, फ्लोरिन माइनस बनाउँछ है, फ्लोरिन माइनस। क्लोरिनले पनि एनायन बनाउँछ है त। थ्योरिटिकली त हामीले के सम्झिरहेको थियौँ भने फ्लोरिनको भन्दा सरी क्लोरिनको भन्दा फ्लोरिनको हाई हुनुपर्छ, किनकि सानो हो, यो सानो भयो भने त हाई इलेक्ट्रोन एफिनिटी हुनुपर्ने हो। त्यो हाम्रो एक्सपेक्टेसन के थियो भन्दाखेरि फ्लोरिन सानो छ, यसको इलेक्ट्रोन एफिनिटी हाई हुनुपर्छ। जब यसको एक्सपेरिमेन्टल डेटा आयो, एक्सपेरिमेन्टल डेटाले त कुरा बिगाडिदियो। हेर, एक्सपेरिमेन्टल डेटाले के देखाउँछ भने यसलाई डेल एच लेख्ने गर्छ। डेल एच भने बुझ्छौ? What is del H? के हो डेल एच भने? इन्थाल्पी है त। यहाँ इन्थाल्पी चेन्ज होइन, त्यसको चाहिँ -333 kilo joule per mole हुँदो रहेछ। यसको चाहिँ -300, अब कहीँ 48 कहीँ 49 होइन, यस्तै लेख्ने गर्छ, किलो जुल पर मोल हुँदो रहेछ। त्यसको यहाँनिर चाहिँ थोरै इनर्जी रिलिज हुँदो रहेछ, यहाँनिर के हुँदो रहेछ त? धेरै इनर्जी रिलिज हुँदो रहेछ। हो, त्यो एक्सपेरिमेन्टल डेटा आएपछि बल्ल हामीलाई थाहा भयो कि फ्लोरिनको भन्दा क्लोरिनको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाई हुँदो रहेछ। त्यो सबै एक्सपेरिमेन्टल डेटामा बेस्ड हो। अब मैले भनिहालेँ, खास गरेर यो लजिकल बेस why टाइपको भन्छ नि हामीले, थ्योरीमा त प्रायः सोध्ने क्वेसन भयो, explain why electron affinity of chlorine is greater than fluorine. अब थ्योरीमा चाहिँ अब यसरी वाइ टाइपको क्वेसन बढी सोध्ने हो। यहाँ चाहिँ अब हामीले मात्रै अर्डर थाहा पाउनु पर्यो कि अर्डर थाहा पाउँदाखेरि चाहिँ क्लोरिन सबभन्दा हाइएस्ट हुन्छ, त्यसपछि फ्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन। त्यही पनि किन यस्तो उल्टो भयो त? यो उल्टो किन?
क्लोरिनमा इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ अनि त्यो इलेक्ट्रोन थप्न मान्दैन, रिपल्सन गर्छ।
ल, यो भयो फ्लोरिन है।
सर।
हजुर,
सर 2p हुन्छ र उता 3p अनि ठुलो सेल हुन्छ, त्यही भएर इलेक्ट्रोन रिपल्सन हुँदैन, क्लोरिनमा कम हुन्छ।
के हुन्छ हौ, म सर्कल बनाउँछु, इक्लिप्स हुन्छ। अब यो भयो फ्लोरिन र क्लोरिन है त। यहाँ हेर, यो फ्लोरिन हो, यो क्लोरिन हो, सानो एटम। मेन कुरा भनेको स्मल साइज हो यसको, स्मल साइज। यो हुन्छ यहाँनिर लार्ज साइज, लार्ज साइज। यसमा सातवटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6 7। यहाँ पनि सातवटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6 7। त्यो सातवटा इलेक्ट्रोन दुइटै हुन्छ, फ्लोरिनमा पनि क्लोरिनमा पनि। तर फरक के छ भने स्मल साइजमा सातवटा इलेक्ट्रोन या लार्ज साइजमा सातवटा इलेक्ट्रोन। अब मैले यहाँ इलेक्ट्रोन एड गर्छु है त, यहाँ पनि इलेक्ट्रोन एड गर्छु। अब फ्लोरिन र क्लोरिनमा इलेक्ट्रोन एड गर्दा के फरक हुन्छ? के फरक हुन्छ भने फ्लोरिनमा आफ्नै सातवटा इलेक्ट्रोन बल्ल बल्ल अटाएको छ, अर्को पनि इलेक्ट्रोन हाल्यो भने के हुने भयो? के हुने भयो? हाई रिपल्सन हैन। यसको आफ्नो electron added electron high repulsion हुने भयो। अब यहाँ रिपल्सनै नहुने चाहिँ होइन, तर यहाँनिर के हुन्छ भने नेग्लिजिबल है, नेग्लिजिबल रिपल्सन हुन्छ। अब यो यसको इफेक्ट के हुन्छ भने कि यहाँनिर हाई रिपल्सनको अगेन्स्टमा हामी इलेक्ट्रोन एड गर्दैछौँ, यसले गर्दा के हुन्छ भने यसले जति इनर्जी रिलिज गर्नुपर्ने हो त्यति इनर्जी रिलिज गर्न सक्दैन, तर यसले जति इनर्जी रिलिज गर्नुपर्ने हो त्यति नै इनर्जी रिलिज गर्छ। जस्तो फर इक्जाम्पल यसले 100 इनर्जी रिलिज गर्नुपर्ने, यसले 90 इनर्जी रिलिज गर्नुपर्ने रुल अनुसार है त। फ्लोरिनको हाई हुनुपर्ने, क्लोरिनको लो हुनुपर्ने। तर के भइदियो भने यसको स्मल साइज र हाई रिपल्सनले गर्दा यसले जति इनर्जी रिलिज गर्नुपर्ने त्यति इनर्जी रिलिज गर्दैन। त्यसलाई भन्छ केही इनर्जी यहाँ सप्रेस्ड हुन्छ। मानौ यो हाई रिपल्सनले गर्दा -20 इनर्जी सप्रेस्ड भयो। सप्रेसको मतलब जस्तो तिमीलाई कुनै टेन्सन भएको छ भने अनि पढ्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ नि। अरू बेला फ्रेस मुड भयो भने चाहिँ हामी फर इक्जाम्पल एक घन्टामै 10 पेज पढिदिन्छौँ, तर मुड फ्रेस छैन भने एक घन्टामा एक पेज पढ्न पनि गाह्रो हुन्छ। हो त्यही हो, यसलाई टेन्सन भयो क्या। अब किन टेन्सन भयो कि आफ्नै सातवटा इलेक्ट्रोन बल्ल बल्ल अटाएको थियो, अर्को पनि इलेक्ट्रोन एड गरिदियो, रिपल्सन भयो। त्यो रिपल्सनले गर्दा जति इनर्जी यसले रिलिज गर्नुपर्ने त्यति इनर्जी यसले रिलिज गर्दैन। अब कति इनर्जी रिलिज गर्यो त? गर्नुपर्ने यति 20 इनर्जी सप्रेस्ड भयो हो, यति इनर्जी मात्रै रिलिज गर्छ। र जति इनर्जी यसले रिलिज गर्छ त्यो क्लोरिनको भन्दा के भइदियो? कम भइदियो के त्यो कुरो है।
कम।
चाहिँ किन हुन्छ यस्तो भन्दाखेरि यति रिजन तिमीले थाहा पाउनु पर्ने, स्मल साइज छ, हाई रिपल्सन हुँदो रहेछ इलेक्ट्रोन एड गर्दाखेरि, र हाई रिपल्सनले गर्दाखेरि यसले जति इनर्जी रिलिज गर्यो नि त्यो क्लोरिनको भन्दा के भइदियो त? कम भइदियो। चाहिँ के बुझ्नु पर्यो भने, के बुझ्ने हो भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन है। चाहिँ क्लोरिनको इलेक्ट्रोन एफिनिटी इन्क्रिज भएको होइन क्या, फ्लोरिनको इलेक्ट्रोन एफिनिटी के भएको? डिक्रिज भएको।
डिक्रिज।
बुझ्यो कुरो?
Yes sir.
हो, त्यो क्लोरिनको हाई भएको होइन, क्लोरिनको जति हुनुपर्ने त्यति नै हो, 90मा 90 इनर्जी रिलिज गर्यो, तर फ्लोरिनले जति इनर्जी रिलिज गर्नुपर्ने त्यति इनर्जी रिलिज गर्न सकेन, नसकेपछि त्यसको इलेक्ट्रोन एफिनिटी घटेर क्लोरिनको भन्दा कम भइदियो, त्यति हो। ल त्यो भने इनकेस यस्तो क्वेसन सोध, मेन रिजन भयो स्मल साइज हाई रिपल्सन है। ल अब लास्ट एउटा एक्सेप्सन गरौँ, त्यो हो अक्सिजन है त। चाल्कोजन्स भन्ने गर्छ, इलेक्ट्रोन एफिनिटी अफ चाल्कोजन्स। यो खासै इम्पोर्टेन्ट त होइन, अब त्यही पनि अघि जस्तै हामीले एक्सपेक्ट के गर्छौँ त? एक्सपेक्टेड अर्डर के हो? अक्सिजन, सल्फर, सेलेनियम, टेल्युरियम। हामीले एक्सपेक्ट गर्ने त यही हो हेर होइन, top to bottom decrease, wrong भयो। त्यसको करेक्ट अर्डर कस्तो होला? त्यसको करेक्ट अर्डर म तिमीलाई डाटा देखाउँछु है, डाटाबाट बुझ्न अलिक सजिलो हुन्छ क्या। ल हेर त एकचोटि, सबभन्दा लोएस्ट भन्न त कसको हो यहाँ? हेर त डाटा,
Oxygen.
Oxygen.
सबभन्दा लोएस्ट अक्सिजन होइन, तर हामीले एक्सपेक्ट के गरेका थियौँ?
जान।
हाइएस्ट कसको?
अक्सिजनको।
त्यही हुन्छ।
ए भनेको जसको सबभन्दा हाइएस्ट हामीले एक्सपेक्ट गरेका थियौँ त्यसकै इलेक्ट्रोन एफिनिटी सबैभन्दा के हुँदो रहेछ त? लोएस्ट। यही एक्सेप्सन।
चाहिँ अक्सिजन सानो छ, हाइएस्ट हुनुपर्ने, तर एक्सपेरिमेन्टल डेटाले के देखायो भने यसको सबभन्दा लोएस्ट। बाँकी ठिक छ, फेरि सल्फर भन्दा सेलेनियम हाई, सेलेनियम भन्दा टेल्युरियम, फेरि यहाँनिर हेर है त, त्यो 95 भयो, यो यहाँ घट्दै गएको छ नि यसरी होइन र, यो भने हाई भने मैले लो घट यहाँबाट यहाँनिर घट्यो, फेरि यहाँबाट यहाँ घट्यो, यो ठिक छ। यहाँनिर त्यो सल्फर सेलेनियम घट्दै गएको छ, तर यो जुन छ यो भनेको सबैभन्दा के हो त? लोएस्ट हो। यसको मतलब सबभन्दा हाइएस्ट कुन रहेछ यहाँनिर?
Sulphur,
Sulfur.
Sulphur रहेछ यहाँनिर। ल त्यसो भए यहाँनिर अब करेक्ट अर्डरमा जाउँ है त।
sulphur,
correct order भयो यसको। ल त्यसो कसरी लेखौँ भन त?
Sulfur.
sulphur,
Sulphur,
selenium,
selenium, tellurium सबभन्दा लोएस्ट,
John.
oxygen.
Oxygen.
जसको हाइएस्ट हुनुपर्ने त्यसको के हुँदो रहेछ त?
Lowest.
Lowest.
तब यस्ता एक्सेप्सनहरू कति छन् कति छन् है त। यति भएपछि हामीलाई अब पुग्छ भनेर मानौँ है, यति नै हो। अब एक्सेप्सन भनेको तिमीहरूको खास सिलेबसले चाहिँ त्यति धेरै एक्सेप्सनको माग गर्दैन, त्यही पनि अब इन्ट्रान्स इक्जामहरूमा अब अलिअलि सोधिरहेको हुन्छ। यो भनेको चाहिँ चारवटा एक्सेप्सन है त। कुन कुन एक्सेप्सन पढ्यौँ हामीले? फर्स्ट नम्बर फर्स्टमा के एक्सेप्सन भन्यौँ हामीले? यो है। सेकेन्ड पिरियड थर्ड पिरियडमा बेरिलियम, म्याग्नेसियम, नाइट्रोजनको पोजिटिभ, बाँकी सबै नेगेटिभ है। एउटा क्वेसन पनि यसमा बेस्ट मैले गराएँ। त्यसपछि नम्बर टूमा नोबल ग्यास जिरो भन्यौँ हामीले। जिरोको मतलब हुन्छ नोबल ग्यासेसहरूले एनायन बनाउँदैन, no tendency to gain electron and to form anion. एनायनै नबनेपछि न इनर्जी रिलिज न इनर्जी एब्जर्ब्ड है। त्यसपछि हामीले कुरा गऱ्यौँ हेलोजन्सहरूको। फ्लोरिन हाइएस्ट हुनुपर्ने ठाउँमा के हाइएस्ट भइदियो? क्लोरिन हाइएस्ट भइदियो। किन? यसको पनि हामीले कुरा गऱ्यौँ, small size high inter electronic रिपल्सनले गर्दाखेरि उल्टो हुँदो रहेछ। त्यसपछि चाल्कोजन्सको कुरा गऱ्यौँ है त। चाल्कोजन्समा पनि अक्सिजन हाइएस्ट हुनुपर्ने, यहाँ चाहिँ अक्सिजन लोएस्ट भइदिन्छ। यो सबै डेटामा बेस्ड कन्सेप्टहरू हेर है त। डाटा हेरेपछि बल्ल थाहा हुन्छ को को भन्दा हाई, को को भन्दा लो। जबसम्म हामी डाटा हेर्दैनौँ यसमा यो यस कारणले योभन्दा यो हाई हुनुपर्छ, योभन्दा यो लो हुनुपर्छ भन्नै सक्दैन। जस्तो कि हेलोजन्समा एक स्टेप मात्रै तलमाथि भएर फ्लोरिन क्लोरिन मात्रै एक्सचेन्ज भयो, क्लोरिन माथि गयो फ्लोरिन तल आयो, यहाँ त अक्सिजनको त पत्तै साफ भएर कहाँबाट कहाँ आकाशबाट सिधै पातालमै पुग्यो। यो भनेको सबै एक्सपेरिमेन्टल अर्डरमा बेस्ड कुराहरू हो। अब यो सबै हामीले घोकेर सम्भव हुँदैन। त्यो चारवटा एक्सेप्सन्सहरू सम्झिने, बाँकी कुरा जान्नु परेन है। ल एउटा इक्जाम्पल दिन्छु, यसलाई करेक्ट अर्डर बनाऊ अनि आजलाई सिद्ध्याउँ।
Okay sir.
उयो।
भयो भयो। ल चाहिँ मैले के भने जनरली करेक्ट अर्डर दिँदैन, दियो भने पनि गाह्रो दिँदैन। गाह्रो कुन सेन्सले भन्दाखेरि त्यो टु मच एक्सेप्सन भएको होइन, रुलले कामै नगर्ने खालको दिँदैन। जस्तो फर इक्जाम्पल है त, यहाँनिर मान एकछिनको लागि कार्बन दियो होइन, कार्बन पछि अक्सिजन दियो, त्यसपछि फ्लोरिन दियो, त्यसपछि क्लोरिन दियो मानौ। त्यसो भए हामीले अब करेक्ट अर्डर कसरी बनाउँछौँ होला त? दियो भने अब सबभन्दा पहिला तिमीले एक्सेप्सनमा जाऊ।
Chlorine, fluorine,
त्यो सबैभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी कसको भन्यौँ हामीले?
chlorine.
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 यो एउटा एक्सेप्सन हो। त्यसपछि अब हामी लेफ्ट टु राइट वालामा जाने हो। लेफ्ट टु राइट हामीले के भनेका छौँ? इन्क्रिज हो, इन्क्रिज। अब हाइएस्ट कसको हुने भयो?
क्लोरिन।
त्यसपछि अक्सिजनको, त्यसपछि कार्बन। कार्बन क्लोरिन होइन, कार्बनको है त। ल अब मानौ एकछिनको लागि कार्बन पनि छ, नाइट्रोजन पनि छ, अक्सिजन पनि छ, फ्लोरिन पनि छ, क्लोरिन पनि छ, है त,
सबै।
नियोन पनि छ, क्लोरिन पनि छ। मानौ यस्तो खालको क्वेसन अहिलेसम्म सोधेको छैन, एउटा हाइपोथेटिकल मैले मानौ सोध्यो भने कसरी गर्ने? कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला हेर है, पहिला एक्सेप्सनमा जाउँ। त्यो सब यो एउटा एक्सेप्सन यो नाइट्रोजन हो जुन हामीले भनेका थियौँ पोजिटिभ हुन्छ। अर्को एक्सेप्सन भनेको नियोन हो जुन हामीले भन्यौँ जिरो हुन्छ हो। यो एक्सेप्सन मैले हटाइदिएँ। त्यो बाँकीलाई त एरेन्ज गर्न सकिन्छ। त्यो बाँकी भनेको के हुने भयो? क्लोरिन, त्यसपछि फ्लोरिन, त्यसपछि आयो अक्सिजन, त्यसपछि आयो कार्बन। यसको मतलब के बुझ्नु पर्यो भने नेगेटिभ नेगेटिभ भएकोलाई पहिला एरेन्ज गरिदिने है त। नेगेटिभ इलेक्ट्रोन एफिनिटी भएकोलाई पहिला एरेन्ज गरिदिने, ठिक छ। अब मान नियोन थिएन, नाइट्रोजन मात्रै थियो, अथवा नाइट्रोजन थिएन नियोन मात्रै थियो, त्यो दुईवटामा एउटा मात्रै थियो भने हामीले कहाँ राखिदिन्थ्यौँ? यहाँनिर लोएस्टमा है त।
नाइट्रोजन भए पनि लास्टमा राखिदिने, नियोन भए पनि लास्टमा राखिदिने। दुइटै छ भने अब के गर्ने त? एउटा पोजिटिभ छ, एउटा जिरो छ। पहिला कुन राख्ने, पछि कुन?
नाइट्रोजन।
पहिला पछि भनेपछि त एउटा साइन्टिफिक अर्डरमा त जानु पर्यो नि। जहिले पनि हामीले इनर्जीलाई एरेन्ज गर्दाखेरि जहिले पनि सेन्टरमा जिरो राख्छौँ, एकातिर पोजिटिभ भ्यालु हुन्छ, अर्कोतिर के हुन्छ? नेगेटिभ भ्यालु हुन्छ। नेगेटिभ भ्यालु र पोजिटिभ भ्यालुको बिचमा कसलाई राख्ने गर्छ?
Neutral zero.
हो, यहाँ पनि त्यही रुल हामी फलो गर्छौँ। यहाँनिर जिरो भनेको नियोनलाई राख्छौँ, पोजिटिभ भनेको यहाँ राख्छौँ है। यो भनेको जिरो भयो र यो भनेको पोजिटिभ। यस्तो खालको क्वेसन आयो भने यसरी गर्नु है। पहिला नेगेटिभ नेगेटिभलाई एरेन्ज गरिदिने है त। जिरो आए पनि लास्टमा, पोजिटिभ आए पनि लास्टमा, दुइटै आयो भने नेगेटिभ र पोजिटिभको बिचमा जिरो राखिदिने है। ल, योभन्दा बढी टाउको दुखाउनु पर्यो। ल, अब दुईटा टपिक बाँकी छ, इलेक्ट्रोनेगेटिभिटी र मेटालिक प्रोपर्टी है त। त्यसमा एक्सेप्सन छैन, त्यही भएर त्यो सजिलो छ। हामी भोलि दुइटै सिद्ध्याउँछौँ र भोलि पिरियोडिक टेबल हामी the and गर्छौँ है।
Okay sir.
sir सुरुको देखाइ,
Okay sir.
भोलि
Good night.
First page sir देखाइदिनु न।
Okay, good night.
Good night, good night.
के बाबा?
Sir, धेरै सानो भएन?
ए
ठुलोमा त धेरै गर्नुपर्छ नि त स्क्रिनसट।
आफूले जुम गरे।
जुम गरेर हेर्न मिल्छ, हेर त मिल्छ कि मिल्दैन। मैले यो सिङ्गल स्लाइड लिएको क्या यो,
आफूले जुम गरेर मिल्छ सर, जुम गरेर स्क्रिनसट लिनु मिल्छ।
त्यही त। फेरि त्यो स्क्रिनसट लिँदा अप्ठ्यारो हुन्छ क्या फेरि।
फाल्दिनु को फाल्दिनु।
ल, यो वान भयो।
स्क्रिन सिधा पारेर जुम गरेकै भइहाल्छ।
अर्को हेर।
ए ए
भयो सर, अर्को हेराइदिएँ।
सर।
भयो सर।
F R and dolphin.
अर्को।
Sir.
हजुर,
सर, सपोज होइन क्याटायन छ अनि तर अक्टेट छैन भने चाहिँ एक्जोथर्मिक नै हुन्छ।
केटायन छ
तर अक्टेट कन्फिगुरेसन छैन भने।
जस्तो इक्जाम्पल भन त एउटा।
लाइक अब एल्युमिनियम प्लस त्यस्तो टाइपको के।
त्यसमा स्टेबिलिटी पनि हेर्नुपर्छ। जनरली अब त्यो धेरै भित्र गएर इलेक्ट्रोन एफिनिटीमा चाहिँ कस्तो हुन्छ भने, जस्तो फर इक्जाम्पल मानौ कुनै पनि इक्जाम्पल लिउँ न एउटा, जस्तो कि है त, जस्तो कुनै एउटा ए भन्ने एटम छ होइन, त्यसमा फर इक्जाम्पल मानौ यहाँनिर केटायन छ मानौ है त, केटायन पनि छ, मलाई ठुलो बनाऊ, देख्दै देखेन मैले है। अनि यहाँनिर मानौ एकछिनको लागि कहाँ गयो, यहाँ छ।
भयो।
त्यो यो भनेको मानव एकछिनको लागि P2 configuration छ है त। त्यो P2 configuration छ। अब तिमीले यहाँनिर इलेक्ट्रोन दिइरहेछौ भनेपछि त P2बाट अब इलेक्ट्रोन दियो भने त P3मा जान्छ नि त। त्यो P3मा जानलाई त इलेक्ट्रोन लिन्छ नि त यसले, होइन र, लिन्छ। त्यति बेलाको इलेक्ट्रोन एफिनिटीको कुरा चाहिँ फरक हुन्छ फेरि है त। तर एउटा कुरा चाहिँ फेरि के हो भने केटायन्सहरूको केसमा चाहिँ केटायनहरू जति पनि केटायनहरू छ, अक्टेट के भन्छ छ भने त त्यसै पनि पोजिटिभ भइहाल्यो। तर यस्तो केसेसहरूमा चाहिँ जस्तो कि P2 configuration छ, P2बाट P3मा जान खोज्दैछ भने त्यति बेला अब पोजिटिभ नभएर नेगेटिभ हुन्छ। यो पनि त फर्स्ट इलेक्ट्रोन एफिनिटी नै हो नि, भएन र?
भयो।
यो पनि त first electron. Second electron affinity भनेको त मोनोभ्यालेन्ट एनायनबाट डाइभ्यालेन्ट एनायनमा गयो भने नि त्यसलाई सेकेन्ड इलेक्ट्रोन एफिनिटी भन्छौँ हो। यस्तो खास गरेर केटायनहरू छ जसमा चाहिँ जस्तो कि फर इक्जाम्पल हाफ फिल्ड हुनु भएन, फुल फिल्ड हुनु भएन, अक्टेट हुनु भएन, के के हुनु भएन अरे? हाफ फिल्ड हुनु भएन, फुलफिल हुनु भएन, अक्टेट हुनु भएन, यो तिनवटा छैन भने हो त्यति बेला केटायन्सहरूको पनि फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभै हुन्छ। बुझ्यो कुरो?
अनि P2बाट P3मा गइरहेछ भने कसरी पोजिटिभ भयो?
नेगेटिभै नेगेटिभै हो नि त, झन् नै नेगेटिभ हुन्छ नि, किनकि यो त लेस स्टेबल कन्फिगुरेसन त झन् मोर स्टेबलमा कन्भर्ट भयो झन् झन् नेगेटिभ हुन्छ नि। यो त लिन इजिली लिन्छ क्या यो पनि फर्स्ट इलेक्ट्रोन। फेरि राम्रो सुन्नु, हाफ फिल्ड हुनु भएन, हाफ फिल्ड हुनु भएन, फुलफिल हुनु भएन, अक्टेट हुनु भएन, केटायनको कुरा गर्दैछु। हाफ फिल्ड हुनु भएन, फुलफिल हुनु भएन, अक्टेट हुनु भएन। यदि यो तिनवटा छ भने पोजिटिभ हुने भयो, तर यो तिनवटा छैन, केटायन छ, हाफ फिल पनि छैन, फुलफिल पनि छैन, अक्टेट पनि छैन भने त्यति बेला केटायन्सहरूको पनि फर्स्ट इलेक्ट्रोन एफिनिटी नेगेटिभ हुन्छ।
यस।
बुझ्यो? ल ल,
बुझ्दैछ।
सर, अनि फर्स्ट इलेक्ट्रोन एफिनिटी ठुलो कि सेकेन्ड वाला क्वेसन आउँदैन?
अनि फर्स्ट इलेक्ट्रोन एफिनिटी ठुलो कि सेकेन्ड इलेक्ट्रोन एफिनिटी ठुलो? एउटा पोजिटिभ छ, अर्को नेगेटिभ छ, कसरी कम्पेयर गर्ने भन त? त्यो त कम्पेरिजनै हुँदैन नि, हुन्छ र?
हुँदैन।
अनि पोजिटिभलाई पोजिटिभसँग कम्पेयर गर्ने हो, नेगेटिभलाई नेगेटिभसँग कम्पेयर गर्ने हो। त्यो नेगेटिभ नेगेटिभ त हामी कम्पेयर गर्छौँ, पोजिटिभ पोजिटिभ कम्पेयर गर्ने पनि हामीसँग रुलै छैन है। यो पहिलो कुरा पोजिटिभलाई नेगेटिभसँग कम्पेयर गर्नै पाइँदैन, मिल्दै मिल्दैन। त्यही भएर त हामीले लास्टमा राखेको नि नाइट्रोजनलाई अघि भर्खर हो। किन राखेको भने नेगेटिभलाई पोजिटिभसँग कम्पेयर गर्नै पाइँदैन, पोजिटिभ आयो भने लास्टमा राख्ने। लास्टमा किन राख्ने भन्दाखेरि कम्पेयर गर्न नमिलेर है। त्यो फर्स्ट हाई कि सेकेन्ड हाई भन्ने क्वेसनै हुँदैन, किन फर्स्ट जति पोजिटिभ नेगेटिभ छ, सेकेन्ड जति पोजिटिभ छ, there is no comparison है।
हस् सर।
ल ल, बाँकी अब भोलि गरौँ। ल।
भोलि सकिहाल्छ सर।
भोलि लास्ट हो, प्रिडिक्टेबल भोलि लास्ट।